नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत गर्दछु नवराज आचार्य युट्युब च्यानल अथवा एनआरए एजुकेसनमा। सधैँ चाहिँ आज पनि म कक्षा 8 को विज्ञान तथा प्रविधि विषय साइन्स एन्ड टेक्नोलोजी विषयको युनिट 1 अथवा च्याप्टर 1 साइन्टिफिक लर्निङको अभ्यास र त्यसको समाधान लिएर आएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। त अब लागौँ आजको हाम्रो कक्षातर्फ। अभ्यासमा सर्वप्रथम वैकल्पिक प्रश्नहरू दिएको छ, बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस प्रश्नहरू। पहिलोमा दिएको छ, कुनै वस्तु वा वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियबाट अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। What is the process of experiencing an object, event or process carefully through the sense organ भनेको छ। यो सेन्स अर्गान अथवा चाहिँ ज्ञानेन्द्रियबाट अनुभव गर्ने कुनै वस्तु, घटना वा प्रक्रिया अनुभव गर्ने प्रक्रियालाई अवलोकन भनिन्छ। कुनै क्षेत्रका किसानले, ख नम्बरमा कुनै क्षेत्रका किसानले रासायनिक वा प्राङ्गारिक मलमध्ये कुन बढी प्रयोग गर्छन् भनी अध्ययन गर्नु परेमा तलको मध्ये कुन अध्ययन विधि उपयुक्त हुन्छ भन्ने प्रश्न, अथवा which of the following method is suitable if one has to study whether the farmer of the region use more chemical or organic fertilizer भन्ने प्रश्नको सही उत्तर चाहिँ अनुसन्धान भन्ने हुन्छ। यसको सही उत्तर चाहिँ अनुसन्धान गरेर चाहिँ कुन मल, रासायनिक वा प्राङ्गारिक मल कुन बढी प्रयोग गर्छन् भन्ने चाहिँ अध्ययन गर्न सकिन्छ। अब त्यसपछि हामी ग नम्बरतिर जाउँ। ग नम्बरमा प्रयोगशालामा जाँदा तलका मध्ये साथीले कुन काम गर्दा तपाईँ रोक्नुहुन्छ? Which of the following would you stop your friend from doing in the lab भनेको छ। यसको सही एन्सर हुन्छ प्रयोगशालामा रसायन चाख्न वा सुँघ्न खोजेमा, testing or smelling laboratory chemical. साथीले होइन त्यहाँको चाख्न वा सुँघ्न खोजेमा चाहिँ हामीले रोक्नुपर्छ। अर्को चाहिँ धुवाँ आउने रसायनको रासायनिक प्रतिक्रिया गर्दा के गर्नुपर्छ? What should be done while performing a chemical reaction that produce fumes भनेको छ। हुडमा लगेर गर्नुपर्छ। यो एक किसिमको धुवाँ जाने होइन चिम्नी जस्तो हुन्छ, त्यसमा लगेर गर्नुपर्छ। It should be carried in hood भन्ने छ। अब अर्को अन्तिम प्रश्न होला 9 नम्बरको। 9 नम्बरको प्रश्नमा चाहिँ वैज्ञानिक अध्ययन गर्दा सबभन्दा पहिला के गरिन्छ भन्ने कुरा छ। Which of the following, which is the first step of scientific study छ। साइन्टिफिक स्टडी अथवा साइन्टिफिक लर्निङको फर्स्ट स्टेप भनेको अब्जर्भेसन हुन्छ। अब जाउँ फरक छुट्याउतर्फ। फरक छुट्याउनुहोस् भनेको छ। पहिला अवलोकन र परीक्षण, अब्जर्भेसन एन्ड टेस्ट भन्ने दिएको छ। अवलोकन भनेको के हो भन्ने मैले यहाँ राखिदिएको छु र परीक्षण भनेको के हो यहाँ डेफिनेसनै राखिदिएको छु। कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरेर अनुभव गर्ने प्रक्रिया। The process of experiencing an object, event or process very carefully using the sense organ भनेर राखिदिएको छु। परीक्षण भनेको हाम्रो अनुमान ठिक छ कि छैन भनेर एउटा निश्चित वैज्ञानिक प्रक्रिया अपनाएर प्रयोगशालाभित्र वा बाहिर जाँच गर्नलाई नै परीक्षण भनिन्छ। Certain scientific procedure in or outside the lab to check whether the assumption is correct or not भनेर इङ्ग्लिसमा पनि राखिदिएको छु। यो पहिलो चरण हो, अब्जर्भेसन पहिलो चरण हो साइन्टिफिक लर्निङको। यो अवलोकन र परिकल्पना पछि बल्ल टेस्ट गरिन्छ। This is the step after observation and hypothesis होइन। अनि यसमा चाहिँ अवलोकनमा जस्तै बगैँचाबाट फुल टिपेर विभिन्न भागको अवलोकन गरी चिन्नु फुलका विभिन्न, observing the different parts of the flower by plucking flower from the garden। हामी फुलका विभिन्न भागहरू जान्नको लागि हैन, जस्तै क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियमहरू चिनाउनको लागि चाहिँ फुलका विभिन्न भागहरू अवलोकन गरेर चिनाउन सकिन्छ। यसमा चाहिँ लिटमसद्वारा परीक्षण गरेर दिएको वस्तु अम्ल, क्षार वा लवण छुट्याउन सकिन्छ। For example, identify acid, base or salt testing by litmus। लिटमसको प्रयोग गरेर चाहिँ यो चाहिँ एसिड बेस दिएको वस्तु एसिड बेस सल्ट के हो छुट्याउन सकिन्छ। यो अवलोकन र परीक्षणको फरकपछि अब अनुसन्धान र सर्वेक्षण। अनुसन्धान, रिसर्च र सर्वे। कुनै प्रश्न वा जिज्ञासाको उत्तर खोज्नका लागि गर्ने गहन अध्ययनलाई अनुसन्धान भनिन्छ। Study in depth to find an answer to a question or curiosity। सर्वेक्षण भनेको कुनै वस्तु वा समस्यासँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष गएर तथ्याङ्क सङ्कलन गरी निष्कर्षमा पुग्ने कार्यलाई सर्वेक्षण भनिन्छ। The process of collecting data related to a topic or problem directly and deriving a conclusion is called survey, हैन। अब यो पुरै भनिन्छ, यो अलि लामो भयो भने भनिन्छ भन्नु पर्दैन, कार्य मात्रै भने नि हुन्छ, निष्कर्षमा पुग्ने कार्य मात्रै भन्न पनि सकियो, यति लेख्दा पनि हुन्छ। दोस्रो फरक चाहिँ यसले ठुलो क्षेत्र ओगट्छ। It covers the wider area or field अनुसन्धानले भने सर्वेले चाहिँ it covers small area or field। अनुसन्धान अर्को फरक चाहिँ अनुसन्धानमा सर्वेक्षण लगायत अन्य विधि प्रयोग गरी विधिहरूको प्रयोग हुन्छ। घटना अध्ययन, अवलोकनद्वारा सिद्धान्तहरू प्रतिपादन गरिन्छ। In research, theories are propounded by using method, experiment, case study, observation as well as survey। Survey लगायतका अन्य विधिहरू पनि प्रयोग गरिन्छ, हैन। घटना अध्ययन, अवलोकन आदि प्रयोग गरिन्छ भने सर्वेक्षणमा के गरिन्छ, यो अनुसन्धानको एउटा प्रकार, त्यही भएर यो सानो हो, अनुसन्धानभन्दा सानो हो, जसमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकनबाट तथ्याङ्क सङ्कलन गरी निष्कर्षमा पुगेर सुझाव दिइन्छ। This is a type of research to find the conclusion and suggestion by using the questionnaire, interview, discussion and observation. अब यसपछि अर्को प्रश्नतर्फ जाउँ। कारण लेख्नुहोस् भन्ने छ। कारण लेख्नुहोस्मा प्रयोगात्मक कार्य गर्दा सावधानी अपनाउनुपर्छ। Precaution should be taken while conducting experimental works। Why, किन त भन्दा किनकि विभिन्न दुर्घटना तथा अवलोकन, परीक्षण र प्रयोगको नतिजामा असर पर्नबाट बच्न सावधानी अपनाउनुपर्छ। Because to protect from accident as well as to save the effects of result of observation, test and experiment, होइन। त्यो नतिजामै फरक पर्नबाट जोगाउनको लागि सावधानी अपनाउनुपर्छ। प्रयोग तथा अर्को क्वेसनमा प्रयोग तथा सर्वेक्षण गरिसकेपछि प्रतिवेदन तयार गरिन्छ किन त? Report is prepared after experiment and survey are done। किनकि सबै व्यक्तिहरूलाई जानकारी प्रदान गर्न रिपोर्ट नबनाइकन अरूले चाहिँ पढ्ने भएन। त्यो भएको हुनाले रिपोर्ट बनाएपछि मात्रै के कस्तो अनुसन्धान भएको थियो, प्रयोग भएको थियो भन्ने कुरा अरूले थाहा पाउने भयो। स्पष्ट पार्न, अभिलेखीकरण गर्न, डकुमेन्टेसन गर्नको लागि यो प्रतिवेदन तयार गरिन्छ। Because to inform others or to clarify and to inform, to clarify and to documentation report is prepared, हैन। इन्फर्म गर्नको लागि, हैन, यो गरिन्छ, सूचना प्रदान गर्नको लागि, जानकारी प्रदान गर्नको लागि। अब अर्को छ अवलोकन सिकाइका लागि पहिलो चरण हो। Observation is the first step of scientific learning। वैज्ञानिक सिकाइको अवलोकन चाहिँ पहिलो चरण हो।
किनकि ज्ञानेन्द्रियहरूको प्रयोग गरेर अवलोकन गरेपछि मात्र प्रश्नहरू उब्रिन्छन् र वैज्ञानिक सिकाइको सुरुवात हुन्छ। Because sense organ are used for observation to raise the question, then scientific learning is started. अनि बल्ल सुरु हुने भयो। अब क्वेसन नम्बर 4 मा चाहिँ तलका प्रश्नको उत्तर दिनुहोस् भन्ने आयो। Write the answer of given question. पहिलोमा अवलोकन भनेको के हो भन्ने छ। अघि नै हामीले डिफ्रेन्सिएटमा नि यसको डेफिनेसन पढिसकेका छौँ। What is observation भनेको कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियहरूको प्रयोग गरी अनुभव गर्ने प्रक्रियालाई अवलोकन भनिन्छ। The process of experiencing an object, event or process very carefully using sense organ is called observation, or finding tiny details by using our sense organ भने पनि हुन्छ, हैन। यो पहिलो प्रश्न भयो। दोस्रो प्रश्नमा चाहिँ वैज्ञानिक कार्यमा अवलोकनको के महत्त्व छ? What is the importance of observation in scientific work? वैज्ञानिक कार्यमा अवलोकनको महत्त्व निम्नानुसार छन्। The importance of observation in scientific work are as follows भनिएको छ। कुनै पनि वस्तु वा घटनाको अध्ययन गर्न, to study about object or event, ज्ञानेन्द्रियहरूको प्रयोग गरी विभिन्न तथ्यहरू पत्ता लगाउन, to find the facts using sense organ, वैज्ञानिक सिकाइ वा अनुसन्धान सुरुवात गर्न, to start the scientific learning or research. त्यस्तै घटनाहरूको बारेमा प्रश्न गर्न अथवा सम्भावित उत्तर अनुमान वा परिकल्पना गर्न यो प्रयोग गरिन्छ, हैन। यसको महत्त्व छ। To questioning and guessing the probable answer or hypothesis of event. अनि अब अर्को प्रश्न छ, अवलोकनबाट पर्याप्त जानकारी नआएको अवस्थामा वैज्ञानिक कार्यमा के गरिन्छ? What is done in scientific work when there is not enough information हो है, not enough information from observation. पर्याप्त जानकारी आएन भने के गरिन्छ भन्ने छ। अवलोकनबाट पर्याप्त जानकारी नआएको अवस्थामा प्रयोगशालाभित्र वा बाहिर वैज्ञानिक परीक्षण गरिन्छ। परीक्षण गरिन्छ मात्रै भन्ने हुन्छ छोटकरीमा। Scientific test is done by inside or outside the lab when there is not enough information from observation, हैन। कति छिटो भाग्यो। यो भइहाल्यो। अब यसपछि घ नम्बरमा परीक्षण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आयो। परीक्षण गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ। What are the precautions, what precautions should be taken while carrying out the scientific experiment हो। परीक्षण गर्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। Following precautions should be taken while experiment. Experiment गर्दा ध्यान दिनुपर्ने कुरा निम्न छन्। कुनै पनि परीक्षण गर्नु अगाडि के को परीक्षण गर्न लागेको, साथै त्यससँग सम्बन्धित परिकल्पना के हो स्पष्ट हुनुपर्छ। It should be clear what is going to be tested and what is our assumption or hypothesis before any test, हैन। परीक्षण कार्यको उद्देश्य तय गर्ने, के के परीक्षण गर्ने, परीक्षण कसरी गर्ने, आवश्यक सामग्री के के हुन् स्पष्ट हुनुपर्छ। उद्देश्य बनाउनु पर्यो, परीक्षण के के परीक्षण गर्ने हो, कसरी गर्ने हो, आवश्यक सामग्री के के हुन्, यो सबै क्लियर हुनुपर्छ। It should be clear about the purpose and process of testing with necessary material, हैन। के उद्देश्य के हुने र टेस्टिङका लागि चाहिने आवश्यक सामग्रीहरू के के हुन्, के हुनु पर्यो, क्लियर हुनु पर्यो। परीक्षण पश्चात प्राप्त जानकारीलाई प्रस्तुतिकरण गर्ने स्पष्ट हुनुपर्छ। प्रस्तुतिकरण, परीक्षणपछि प्राप्त जानकारीलाई कसरी प्रस्तुतिकरण गर्ने स्पष्ट हुनुपर्छ। It should be clear about the format to present the information. अनि त्यसै गरी परीक्षणपछि यसको प्रतिवेदन लेख्नुपर्छ। Report should be written after the test work. र यी चारवटा हैन परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू भयो। अब प्रयोगशालाभित्र गर्न हुने र नहुने कार्यहरू तालिकामा प्रस्तुत गर्नुहोस् भनेको छ। List the things that should be done and should not be done while using in the lab.
ल्याबमा गर्न हुने र गर्न नहुने कार्यहरू के के हुन् भन्दा, गर्न हुने कार्यहरू के के हुन् त भन्दा रसायनको प्रयोग गर्दा मास्क, पन्जा, चस्मा अनिवार्य रूपमा लगाउनुपर्छ। Mask, gloves and goggles should be worn while using harmful chemicals. यो गर्ने कुरा भयो। एप्रोन वा ल्याब कोट अनिवार्य लगाउनुपर्छ। And apron or lab coat must be put on while working in the lab भयो, the lab. अनि आकस्मिक ढोकाबारे सबैलाई जानकारी हुनुपर्छ हैन। Everyone should be aware of emergency exit. अनि प्रयोगात्मक कार्य गरिसकेपछि साबुन पानीले राम्ररी हात धुनुपर्छ। Hand should be washed thoroughly with soap after experimental work. अनि त्यस्तै प्रयोगात्मक कार्य गर्दा निर्धारित विधि प्रयोग गर्नुपर्छ। The prescribed method should be used while performing experimental work. निर्धारित विधि प्रयोग गर्नु पर्यो। अब के के गर्नुहुन्न त भन्दा सामग्री जथाभावी चलाउनु हुन्न। The material should not be handled haphazardly. अनि प्रयोगशालामा खाने वा पिउने काम गर्नु हुँदैन। Eating and drinking should not be done in the lab. अनि प्रयोगशालामा कुनै पनि रसायनहरू चाख्नु वा सुँघ्नु हुँदैन। Chemical must not be tasted or smelled in the lab. प्रयोगशालामा खेल्ने जिस्किने कार्य, no playing and teasing in the lab. अनि तताएका उपकरणहरूलाई सिधै टेबलमा राख्नु हुँदैन। Hot equipment should not be placed directly on the table because hot object burn the table. त्यही भएर हट अब्जेक्टले के गर्न सक्छ, जलाउन सक्छ। त्यही भएर के गर्ने भएन, राख्नु भएन। अब अनुसन्धान गर्दा के को कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा छ। निम्न कुरामा ध्यान दिनुपर्छ। What should we pay attention while using researching? Following things should we pay attention while researching. शीर्षक वा अनुसन्धान प्रश्न अनुसन्धान गर्न सकिने हुनुपर्छ। Topic or research question should be researchable हैन। जहिले पनि अनुसन्धान गर्न सकिने हुनुपर्छ। सम्बद्ध साहित्यहरूको पुनरावलोकन गर्नुपर्छ, किनकि पहिले नै अनुसन्धान भइसकेको रहेछ भने समय, श्रम तथा अर्थ खेर जान सक्छ। Literature review must be done because if research is already done, then time, labor and money can be wasted हैन। यो खेर जान सक्छ। अनुसन्धानकर्ताले जहिले पनि धैर्यताका साथ कुनै पनि एक विषयमा अध्ययन गर्नुपर्छ। Researcher has to patiently study the subject. अनुसन्धान गर्दा पूर्ण तथा निश्चित चरण वा विधि अपनाउनुपर्छ। Follow the complete and certain procedure of research हैन। पूर्ण र निश्चित विधि प्रयोग गर्नु। कस्ता अवस्थामा सर्वेक्षण गरिन्छ भन्ने अब अर्को प्रश्न आयो। कुनै पनि वस्तु समस्यासँग, in what condition is the survey conducted? कुनै पनि वस्तु समस्यासँग सम्बन्धित क्षेत्रमा गएर प्रत्यक्ष गएर तथ्याङ्क सङ्कलन गरी निष्कर्ष निकाल्नको लागि सर्वेक्षण गरिन्छ। Survey is conducted for collecting the data related to the topic or problem directly from field visit or deriving a conclusion. त्यसको लागि गरिन्छ। सर्वेक्षणको साधन भन्नाले के बुझिन्छ? उदाहरणसहित लेख्नुहोस्। What is meant by survey tools? Write with example भनेको छ। सर्वेक्षणमा तथ्याङ्क सङ्कलन प्रयोग गर्न गरिने, तथ्याङ्क सङ्कलन गर्न प्रयोग गरिने साधनहरूलाई नै सूचना सङ्कलन अथवा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गर्ने साधनहरूलाई सर्वेक्षणका साधन भनिन्छ। जस्तै प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन आदि हुन्। Tools which are used to collect the data in survey are called survey tools. For example, questionnaire, interview, discussion, observation आदि भयो। अब यहाँ एउटा क्वेसन छ, एलिनालाई हरिया बिरुवा, सेकेन्ड लास्ट क्वेसन हो यो। एलिनालाई हरिया बिरुवा सूर्यको प्रकाशको बिरुवालाई सूर्यको प्रकाशको आवश्यकता सम्बन्धी अध्ययन गर्न मन लागेछ। उनलाई सो अध्ययन कसरी गर्ने भन्ने बारे स्पष्ट विधिसहितको सुझाव दिनुहोस् भनेछ। Elena is interested to study the requirements of the sunlight for green plant. Suggest clear method for her how to conduct that study भनेछ। अनि यसका लागि मैले यो प्रयोगै राखिदिएको छु, सजेस्ट मात्रै राखे भए नि हुन्थ्यो, उसलाई दिएका सुझावहरू मात्रै राख्दै भए नि हुन्थ्यो, मैले कसरी गर्ने पनि राखिदिएको छु। एलिनालाई शीर्षक, उद्देश्य, आवश्यक सामग्री, विधि र निष्कर्षसहित निम्नानुसारको अध्ययन गर्नुपर्छ भनेर सुझाव दिन्छु। अब पहिला शीर्षक के राख्ने त भन्दा, के राख्ने भनेर सुझाव दिने त भन्दा पहिला त्यो चित्र पनि यस्तो खालको चित्र हैन, यो प्रयोगको चित्र हो हैन, प्रयोग त्यही आधारमा गरिन्छ। पहिला चाहिँ बुझाउनु पर्यो हैन, यस्तो यस्तो गरेर गर्नु पर्यो भनेर चित्रद्वारा नै उसलाई स्पष्ट पारिदिनु पर्यो। प्रकाश संश्लेषण प्रक्रियामा सूर्यको प्रकाशको आवश्यकता भन्ने चाहिँ शीर्षक हो। टपिक चाहिँ sunlight is essential or needed for photosynthesis process भयो। उद्देश्य चाहिँ प्रकाश संश्लेषण प्रक्रियामा सूर्यको प्रकाशको आवश्यकता अध्ययन गर्नु भन्ने। Objective to study the sunlight हो, study the sunlight. Sunlight is essential for photosynthesis process. आवश्यक सामग्रीमा गमलासहितको बिरुवा, कालो कागज, चिम्टा, बिकरहरू, 90% इथानल, आयोडिन, प्लेट, पानी, स्पिरिट ल्याम्प, ड्रपर आदि चाहिन्छ। रिक्वायर्ड मेटेरियलमा प्लान्ट्स विथ पट अथवा पटेड प्लान्ट भन्ने हुन्छ, ब्ल्याक पेपर, फोर्सिप, बिकर, 90% इथानल भनेको अल्कोहल हो, iodine, plate, water, spirit lamp, dropper etcetera चाहियो। विधि चाहिँ एउटा गमलासहितको बिरुवा 2 दिनसम्म अँध्यारो ठाउँमा राखौँ, त्यसको एउटा पात टिपाउँ र स्टार्च परीक्षण गर्दा पात कालो निलो रङमा बदलिँदैन। स्टार्च परीक्षण गर्ने तरिका छ, त्यसमा मैले यहाँ सबै सामग्रीहरू स्टार्च परीक्षण गर्न पहिला के गर्नु पर्यो, त्यो पातलाई टिप्नु पर्यो, अनि त्यसपछि त्यसलाई चाहिँ 90% इथानलमा डुबाउनु पर्यो। अनि डुबाइसकेपछि हैन मन तातो 90% इथानलमा डुबाउने, अनि त्यसपछि अब पहिला त तातो पानी, मन तातो पानीमा डुबाउने, पात नरम भएपछि बल्ल इथानलमा डुबाउने हो 90% इथानल अथवा अल्कोहलमा। अनि त्यसपछि त्यसलाई पखालेर एउटा प्लेटमा आयोडिन लिएर त्यो डुबाउँदाखेरि यदि कालो निलो रङमा बदलियो भने त्यसमा स्टार्च छ, बोट बिरुवाले बनाएको खाना छ। कालो निलो रङमा बदलिएन भने त्यसमा स्टार्च छैन भन्ने प्रयोग हो। अब यसमा चाहिँ मैले डाइरेक्ट लेखिदिएको छु, त्यसमा त्यस बिरुवामा एउटा पात टिपाउँ, त्यस बिरुवाको एउटा पात टिपाउँ र स्टार्च परीक्षण गर्दा कालो निलो रङमा बदलिँदैन। यसको अर्थ त्यो अँध्यारो ठाउँमा राखेको हुनाले त्यसले खाना बनाएको छैन, बिरुवाको पातले प्रकाशको अनुपस्थितिमा खाना वा स्टार्च बनाएको छैन। Put a potted plant in a dark place for 2 days. Pluck a leaf and perform a starch iodine test हैन। स्टार्च आयोडिन टेस्ट गर्दाखेरि leaf was not turn into bluish black color, यो कालो निलो रङमा बदलिएन। This means that green leaves of plant cannot prepare the starch without sunlight. अब यसैलाई अर्को पनि के गर्न सुझाव दिन सकियो भने गमलाको बिरुवाको अर्को पातको बिचमा कालो कागज चित्रमा चाहिँ टाँसी केही घन्टा घाममा राख्न लगाउने हैन सुझाव दिने र त्यो पात टिपेर कालो कागज हटाई स्टार्च परीक्षण गर्दा कागज टाँसिएको भागमा स्टार्च देखिँदैन र अन्य भागमा स्टार्च देखिन्छ भनेको अन्य भाग जहाँ लाइट पर्यो त्यहाँ खाना बनायो, त्यो भागले बनाएन। Paste black paper at the center and center of the leaf, center of another leaf of potted plant, then put in sunlight for few hours. केही घन्टा चाहिँ घाममा राख्ने। Performing starch test by removing black paper, black पेपरलाई हटाएर स्टार्च टेस्ट गर्दाखेरि then starch was not seen in covering part. Covering part जहाँ टेपले टाँसेको थियो अथवा कालो कागज टाँसेको थियो त्यहाँ चाहिँ स्टार्च देखिँदैन, तर अन्य ठाउँमा स्टार्च देखिँदैन। Starch is seen in remaining, REMAINING है, रिमेनिङ REMAINING remaining part, अर्को भागमा चाहिँ अरू बाँकी रहेको भागमा देखिन्छ। यसको निष्कर्ष के हो त भन्दा त्यसैले अब निष्कर्ष यसरी लेख्न पर्यो, प्रयोग गर्न सुझाव दिने र प्रकाशको उपस्थितिमा मात्र हरियो पातले स्टार्च बनाउँछ भन्ने कुरा यस प्रयोगबाट प्रमाणित हुन्छ भनेर निष्कर्ष लेख्नुपर्छ भनेर उसलाई सुझाव दिने। This experiment prove that green leaves of plant prepare starch or food in the presence of sunlight भन्नु पर्यो। अब यो लास्ट क्वेसन, कक्षा 8 विज्ञान विषय शिक्षकको अनुपस्थितिमा कक्षा सञ्चालन गर्ने भयो। यसका लागि वनस्पति कोष र जनावर कोषको प्रयोगात्मक कक्षा सञ्चालन सम्बन्धी वर्कसिट तयार पार्नुहोस् भनेको छ। Class had to be conducted in the absence of science teacher in grade 8. Teacher आउनुभएको छैन। And prepare worksheet for conducting practical class on the On the study of plant and animal cell. Animal cell र प्लान्ट सेल हेर्नको लागि एउटा वर्कसिट, एउटा कार्ययोजना, एउटा चाहिँ वर्क प्लान बनाऊ भनेको हो। अब यसमा के गर्न सकिन्छ त भन्दा शिक्षकको अनुपस्थितिमा वनस्पति कोष र जनावर कोषको प्रयोगात्मक कक्षा सञ्चालन सम्बन्धी वर्कसिट निम्नानुसार तयार गर्न सकिन्छ। Worksheet for conducting a practical class on study of plant and animal cell in the absence of teacher as follows भन्ने। पहिला चाहिँ के गर्ने त, के गर्न लगाउने त, के गर्छन् त बच्चाले भने के गर्नुपर्छ त भन्दा अब उनीहरूले लेख्ने हो नि, टिचर नआउँदा त विद्यार्थीले हामीले यसरी गर्ने भन्ने। सर्वप्रथम विद्यार्थीहरूलाई वनस्पति कोष हेर्न विद्यार्थीहरूले होइन, विद्यार्थीहरूलाई भन्दा नि विद्यार्थीहरूले वनस्पति कोष हेर्न घर वा विद्यालयको चमेना गृहबाट प्याज, वनस्पति कोष हेर्न प्याज ल्याउनु पर्यो र जनावर कोष हेर्न नजिकैको मासु पसलबाट कुखुराको छाला हैन, त्यहाँ चाहिँ छाला थोरै मागेर ल्याउन सकिन्छ अथवा सिन्काले घाउ नहुने गरी गालाको भित्री भागको तह निकालेर त्यसलाई स्लाइडमा राखेर पातलो बनाएर हेर्न पनि सकिन्छ। First of all to see the plant cell, student take onion from house or canteen, and to see the animal cell, student take skin of the chicken from the fresh house and or scratch carefully the inner surface of the chick without making any wound. घाउ नबनाइकन निकाल्नु पर्यो, निकाल्ने हो भने पनि सिन्का पनि स्टेरिलाइज युज गर्नु पर्यो अथवा केले हो निकाल्ने हैन, टुथपिकहरू निकाल्न सकिन्छ, त्यो उल्टोतिर टुथपिकको तिखो नभएकोतिर निकाल्न सकिन्छ अथवा सलैको चाहिँ त्यो काठवाला सलैको चाहिँ उल्टो भागतिर निकाल्न सकिन्छ। तिखो हुनु भएन, घाउ हुनु भएन हैन, पातलो झिल्ली निस्किने गरेर त्यो गर्नु पर्यो। अनि विद्यार्थीको समूह निर्माण गरी प्रत्येक समूहमा प्याज र कुखुराको छालाको पातलो झिल्ली झिक्न लगाई स्लाइड बनाउने। Separate the student in different group, then every group take translucent peel of onion or and skin of the chicken and prepare slide. And स्लाइडहरू बनाउँछन्, एउटा प्लान्टको बनाउँछन् प्याजको, अर्को चाहिँ के को बनाउने भयो, कुखुराको छाला अथवा गालाको बनाउने भयो। अनि बनाएको स्लाइडलाई माइक्रोस्कोपमा राखेर हेर्ने र चित्र कोरेर वनस्पति कोष र जनावर कोषको विभिन्न भागको नामाकरण गर्ने हैन। Observe the slide by using the microscope, then draw and label the figure of both plant and animal cell. ल, यहाँ चित्र पनि मैले राखिदिएको छु, यस्तो खालको चित्र बनाउनु पर्यो, हाम्रो बुकमा पनि दिएको छ, त्यो अनुसारको बनाउन सकियो। Thank you for watching हैन, see you again. अब यस्तै खालको भिडियोहरू हेर्नको लागि यो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। के कमी कमजोरी छन् भने कमेन्ट मार्फत औँल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले दिएका सुझाव अनुसार म अर्को भिडियोमा हैन त्यसलाई परिमार्जन गर्ने नै छु। हस्, thank you.